आजको काम पनि सकियो, अब घर गएर मजाले सुत्नु पर्ला। बुढी पनि के गर्दै होली? के गर्दैछौ तिमी? खाना पकायौ?
खाना पकाउनलाई चामल पनि छैन, चामल ल्याउनलाई पैसा पनि छैन हाम्रो घरमा। मैले कसरी पकाउनु? पहिला पैसा ल्याउनुहोस् अनि चामल किनेर पकाउनु पर्छ भात। जति दुःख गरे पनि हामी गरिबलाई कहिले पनि नपुग्ने भयो।
चिन्ता नगर न, अब मसँग पनि अहिले पैसा छैन, काम गर्ने ठाउँमा तलब पनि दिएको छैन। अब अहिले जाउँ काजी बाकाबाट लिएर आउँ पैसा, र काजी साहबले दिनुभयो भने यही पैसाले चामल पनि किन्नुपर्छ, दसैँ पनि मनाउनुपर्छ है। के गर्नु अब हामी गरिबलाई सधैँ यस्तै त हो नि, जति दुःख गरे पनि खाना लाउनमै सबै पैसा ठिक हुने।
जाम अब मलाई पनि भोक लागिसक्यो, काजी साहबका गएर पैसा मागेर ल्याऊँ।
दिन्छन् कि दिँदैनन्, हामीसँग धरौटी राख्ने कुरा पनि छैन।
जाम हिँड्नु, मागी हेरौँ जाम।
ल हिँड हिँड, यताबाट आऊ, म तिमीलाई छोटो बाटोबाट लिएर जान्छु। आऊ न भने यता। ल हिँड, यतापट्टिबाट हिँड, यता दाहिनेपट्टि लाग्ने। यसपछि यहाँ अलिकति बेरा लाउनु भएको छ काजी साहबले चाहिँ, त्यसैले यो बेरापट्टिबाट घुमेर जानुपर्छ हामी गरिबहरू, अरू त गाडीमा आइहाल्छन्। आऊ छिटो आऊ है, म माथि गइसकेँ, यताबाट माथि हिँड। कता गयो फेरि? यता आऊ, यहाँनिर बस्नुपर्छ। यहाँ बसेर काजी साहबको अगाडि गुहार गरेपछि उहाँले पक्कै दिनुहुन्छ होला। आज खै यहाँ त काजी साहब पनि हुनुहुँदैन रहेछ, हामीलाई दिनुहुन्छ होला र काजी साहबले? उहाँसँग पनि पैसा हुनु पर्ला सुरुमा।
अरू कुरा नसोच्नु न, पहिला मागी त हेरौँ, दिनुभयो भने लिएर जाने, नभए चुप्पो लागेर फर्किने।
ल ल, तिमी तल गएर काजी साहबलाई बोलाएर आऊ न त, काजी साहब आउनुहुन्न होला फेरि। जाऊ है, म पनि आउनुपर्छ भने भन है, म पनि आउँछु। माथि आउनु भन काजी साहबलाई।
तिमीहरू गरिबहरूलाई के चाहियो अब? किन आएका मेरा दरबारमा? भिख माग्न आएको भए तलबाट माग्ने, सिधै माथि आउने, लाज छैन तिमीहरूलाई?
काजी साहब, हामीलाई यो तिहारमा खान नै गाह्रो पर्ने भयो, अलिअलि ऋण दिनुहोस् न है, हामी छिटो नै तिर्नेछौँ तपाईँको ऋण।
तिमीहरूसँग धरौटी राख्ने कुरा छ? त्यतिकै गीत गाएर नाचेर पैसा पाउने भए म पनि गएर गीत गाउने नाच्ने गर्थेँ। तिमीहरूसँग धरौटी राख्ने कुरा छ भने भन। हुन त तिमीहरू इमान्दार छौ भन्ने हल्ला सुनेको छु गाउँमा, तिर्छौ होला, त्यही भएर तिमीहरूलाई अलिअलि दिन चाहिँ सक्छु है म। तिरेनौ भने चाहिँ घर कब्जा हुन सक्छ नि, फेरि याद गर्नु।
ओइ बुढी, हाम्रो सम्पत्तिको नाममा त्यही एउटा घर छ, त्यो पनि बन्धकी राख्ने हो र? के गर्ने भन त?
ऋण त हामी कमाएर तिर्छौँ, घर त जान दिनु हुँदैन है।
ल ल, धेरै पैसा नमागौँ, 1000 रुपियाँ माग्छु, 500को चामल किनौला र 500को तँलाई केही किनिदिउँला है। काजी साहब, हामीलाई धेरै होइन, 1000 रुपियाँ उधारो दिनुहोस्, हामी छिटै नै तिर्नेछौँ तपाईँको पैसा।
तिमीहरूलाई साह्रै गाह्रो परेको रहेछ, लो 1000 रुपियाँ लगाऊ मबाट, पैसा तिर्नु पर्दैन तिमीहरूलाई तिहारको उपलक्ष्यमा सित्तैमा।
पैसा त काजी साहबले दिनुभयो, अब घरतिर चाहिँ लाग्नु पर्ला। ओहो, यो ब्यानरमा के लेखेको है? सेभ सियोना, सियोनालाई हेल्प गर्नुहोस् र उसलाई मर्नबाट बचाउनुहोस्। ओहो, यो नानीलाई त हेल्प गर्नै पर्छ। सन्तानको मायाको पीडा मलाई मात्र थाहा छ, साथीहरूलाई भनेर म पनि डोनेसन उठाउँछु र यसलाई सहयोग गरेरै छोड्छु। धेरै त दिन सक्दिनँ, काजी साहबले दिएको 1000 रुपियाँबाट 500 रुपियाँ दिन्छु। 500ले हामी आफ्नो छाक टारौँला, अरू चलाउँला पनि। सियोना डोनेसन सेन्टर, यहाँ लगेर यो डोनेसनको पैसा सबै दिन्छु। सायद मेरो अलिकति सहयोगले उसलाई हेल्प गर्न पुग्ला कि। हेलो, को हुनुहुन्छ?
हजुर भन्नुहोस्, म तपाईँलाई के हेल्प गर्न सक्छु?
म यहाँनिर सियोनाको लागि डोनेसन लिएर आएको। कता हो, यही होइन र जम्मा गर्ने ठाउँ?
हजुर हो, तर तपाईँ आफै गरिब जस्तो देखिनुहुन्छ, कसरी सहयोग गर्न सक्नुहुन्छ र सियोनालाई?
हजुर, म गरिब नै हो। मैले आफूले थोरै सहयोग गरेको छु र अरू सहयोग आफ्ना साथीहरूसँग मागेर ल्याएको हुँ।
तर तपाईँ त गरिब मान्छे, यो पैसा तपाईँले आफू पनि प्रयोग गर्न सक्नुहुन्थ्यो, किन तपाईँ डोनेट गर्न चाहनुहुन्छ?
म धनले गरिब हो हजुर, मनले होइन। र मलाई थाहा छ आफ्नो सन्तान गुमाउनुको पीडा। मेरी पनि एउटी छोरी थिए, तर एक दिन।
बाबा बाबा आउनु, मलाई समात्नु, आउनु तपाईँहरूमा खेलाउँ।
धेरै छेउतिर नजाऊ नानु। नानु नानु, के भयो तिमीलाई? नानु रुक, म आउँदैछु तिमी ठाउँ। नानु उठ, नानु के भयो नानु तिमीलाई, उठ।
बाबा मेरो खुट्टामा फ्र्याक्चर भयो जस्तो छ, म उठ्नै सकेको छैन।
चिन्ता नगर नानु, म डाक्टरलाई गएर भेटेर आउँछु नानु। मैले पनि नानुलाई एउटा ठुलो हस्पिटलमा लगेर भर्ना गरेँ र डाक्टरलाई भेट्न जाँदै थिएँ। डाक्टर साहब, डाक्टर साहब, कता हुनुहुन्छ तपाईँ? डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब।
आउनुहोस् रमेशजी, म पनि तपाईँलाई नै फोन गरेर बोलाउनेवाला थिएँ।
अनि डाक्टर साहब, मेरो छोरी खोइ त डाक्टर साहब?
तपाईँको छोरी अहिले आइसियुमा छ। माथिबाट हम्फाल्दाखेरि उसको घुँडाको हड्डी भाँचिएको छ र त्यो हड्डीको लागि एकदमै ठुलो पैसा लाग्नेछ, जुन तपाईँ बेहोर्न सक्नुहुन्न होला। एक घन्टाभित्र 50 लाख रुपियाँ तल जम्मा गरिदिनुहोस्, अनि मात्र तपाईँको छोरीको अपरेसन हुन्छ, नभए तपाईँको छोरीलाई बचाउन सकिँदैन।
त्यसो नभन्नु न डाक्टर साहब, म त गरिब मान्छे, मसँग 50,000 त हुँदैन।
म 50 लाख कसरी ल्याउन सक्छु डाक्टर साहब? र त्यो दिन मैले रुनु बाहेक अरू केही विकल्पै देखिनँ, किनकि मलाई थाहा थियो म आफूलाई बेचेर नै 50 लाख लिन सक्दैन थिएँ।
तपाईँको स्टोरी सुनेर मलाई पनि धेरै दुःख लाग्यो। तपाईँको मन धेरै ठुलो रहेछ दाजु।
छाड्नुहोस् पुराना कुरा, यो पैसा लगेर म डोनेसन बक्समा हालिदिन्छु है।
यहाँनिर ल्याएर त्यो पैसा हालिदिनुहोस्, यो सिधै सियोना बेबीको लागि जान्छ।
मेरो कारणले कसैको ज्यान बच्छ भने मलाई त्योबाट एकदमै खुसी मिल्छ। यो ब्याग यहीँनिर राखिदिन्छु है र म गइहाल्छु। मलाई घरको धेरै काम पनि गर्नु छ।